तपाई पछिल्लो समय नेपालको दोस्रो ठूलो सहर विराटनगर जानु भएको छ भने सार्वजनिक यातायात होस् वा निजी सवारी, प्रहरी चेकिङमा परेको पक्कै थाहा छ, वा भनौं तपाई स्वयं पनि प्रहरी चेकिङमा पर्नु भएको छ। खुल्ला सीमा भएकै कारण लागु औषध ओसार पसार बढिरहेको हो। लागु औषध दुर्व्यसनमा फस्ने युवा जमातको संख्या बढेसँगै धेरै युवाहरूको भविष्य त अन्धकारतर्फ धकेलिएको छ नै, समाजमा पनि यसले नकारात्मक छाप छोडेको छ। आखिर धेरै युवाहरू कलिले उमेरमा किन कुलतमा फस्छन् त? लागु औषध दुर्व्यसनी जस्तो कुलतमा फसेर पनि त्यसबाट धेरै पाठ सिक्दै अहिले नर्मल जीवन बिताइरहेका काजीमान लिम्बूको अनुभव यस्तो छ।
मेरो काजीमोहन लिम्बू, हाल बसोबास उलाबारी 3। पहिले उलारी 9 थियो, ए 6 थियो, तपाईँको अहिले स्थानीय भनेको उलारी 3, हाल म उलारीमा बस्छु। टु बी भेरी अनेस्ट, मैले भन्ने हो भने I was suffering very badly 9 years out there. मेरो होम टाउनमा त्यहाँको सोसाइटीमा एउटा कस्तो भने इम्प्याक्ट एउटा हुन्छ नि, एउटा ड्रगिस्ट अथवा एउटा नसा सेवन गरेर एउटा पुरै घर परिवार अनम्यानेजेबल बनाइसकेको व्यक्ति। अनि सस्टेनमा जब यहाँ आएँ, यहाँ आएर रिह्याबको जुन एउटा ट्रिटमेन्ट पाएँ, त्यसपछि आफूले आफूलाई एउटा इन्टेन्ट, पर्सनल इन्टेन्ट गरेँ कि साँच्चै ममा चाहिँ कमी कमजोरी छ होइन। मैले I use to found out, मैले त्यो कुराहरू चाहिँ डे बाई डे आफूले आफूलाई लिएँ र I guess म आजसम्म ठिक छु होइन। र यो सब हाम्रो बेलबारी प्लस रिहेबिलिटेसन सेन्टर हो र म I really thank मेरो दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ होइन, उहाँहरूलाई म एकदमै आभारी छु उहाँहरूप्रति होइन। भनौँ न, मान्छेको एउटा थट्समा चाहिँ सबै कुराहरू थट्समा चेन्ज ल्याउनुपर्छ। अहिले अब यो सेन्चुरीमा आइसकेर यस्तो खालको कन्सेप्ट बनाउनु, एउटा रिह्याबको बारेमा चाहिँ इन्डिभिजुअल नेगेटिभ कुराहरू चाहिँ उनीहरूले सेल्फ लिनु भनेको त्यो एउटा चाहिँ उनीहरूको पनि के भन्छ, मूर्खता नभनौँ, उनीहरूको एउटा त्यो एक प्रकारको आफूलाई डर हो क्या, जस्तो रिह्याबमा यस्तो हुन्छ उस्तो हुन्छ। तर रिह्याब यस्तो ठाउँ हो, एउटा कम्प्लिट ट्रिटमेन्ट पछि एउटा सफरिङ रिकभरिङमा हिँड्नको लागि चाहिँ कम्प्लिट साइकोलोजिकल तरिकाबाट ट्रिट गरिन्छ। ओभरअल यही रिह्याबको ट्रिट गरेर चाहिँ आज ओभरअल नियरली धेरै सफरिङहरू चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ फर्दरली उनीहरूको लाइफ चाहिँ अगाडि बढाइरहेका छन्। त्यो सबै भएको कुराहरू भनेको चाहिँ रिह्याबको ट्रिटमेन्ट एन्ड जो व्यक्ति विशेष सेल्फ व्यक्तिले चाहिँ पर्सनल आफूले willingness, I mean open minded भएर ट्रिटमेन्टको इन्डिभिजुअल कुराहरू चाहिँ अप्लाई गरेर आज उहाँहरू चाहिँ एउटा सक्सेसफुल लाइफमा चाहिँ फर्दरली अगाडि जानुभएको छ। र डेफिनेटली त्यसमा म पनि पर्छु होइन, म पनि मेरो एउटा जर्नीलाई कन्टिन्यू गर्दैछु, त्यो मेरो लागि एकदमै राम्रो कुरो हो। र जस्तै पनि तपाईँको रिह्याब बसिसकेपछि यहाँबाट जाँदाखेरि तपाईँको एउटा सोसाइटीमा हेर्ने भिजन कम्प्लिट होइन, एउटा हुन्छ नि अलिकति केही कुरामा नारेसन दिँदाखेरि पनि अलिकति त्यो कुराहरूलाई चाहिँ अलिकति नेगेटिभ तरिकाले लिन्छ। तर त्यो भनेको चाहिँ सब एउटा चाहिँ के भन्छ भने प्रोग्रामकै पार्ट हो क्या। केही कुराहरू लिनको लागि चाहिँ सेल्फ आफू चाहिँ राम्रो हुनुपर्छ र इक्जाम्पल भइसकेपछि सोसाइटीले हाम्रै लागि चाहिँ हामी इक्जाम्पल भइसकेपछि उनीहरूले नै हामीलाई पोइन्ट आउट गर्छ जस्तो लाग्छ। र रिह्याब भनेको हामी जस्तो दुर्व्यसनीहरूको लागि हो। र त्यसपछि रिह्याबको उपचारपछि हामी यही संस्थामा आएर चाहिँ केही काउन्सिलिङ गर्ने, केही भोलिन्टियर गर्ने, त्यो हाम्रो एउटा फर्मालिटी हो, हाम्रो दायित्व हो। मेरो suffering it's been last 8 years है। म चाहिँ एउटा यस्तो रेडिकुलस सफरिङ थियो मेरो, एउटा ब्याडली सफरिङ थियो होइन। म अब 2008देखि मैले स्टार्ट गरेको चाहिँ एउटा कस्तो भने तपाईँको सफरिङ लाइफमा एउटा क्राइसिस, एउटा पेन एन्ड प्रब्लम्सहरू, त्यो एउटा मेरो लाइफको एउटा ठुलो एउटा एक्सिडेन्ट जस्तो हो। 1 इयर्स 2 इयर्ससम्म एउटा मजाको लागि खाइयो होइन, मजाको लागि जस्तै अब यो पाउँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ, I mean कन्सर्टमा जाँदा हुन्छ नि, बिहेतिर जाँदा, अब सेरेमोनीतिर जाँदा पनि त्यो खाएपछि मलाई यस्तो मजा आउँछ र एउटा त्यो खालको सोच राखेर हिँड्यो। तर जस्तै 3 years 4 years 5 years running भयो जुन सफरिङमा, त्यो टाइममा चाहिँ कस्तो भने निड भयो हामीलाई, जस्तै त्यो चाहिँ नभए हामीलाई नहुने भइदियो क्या।
काजीमान लिम्बूले भने जस्तै अधिकांश युवाहरू सुरु सुरुमा मजाको लागि लागु औषध प्रयोग गर्ने गर्छन्, तर पछि लागु औषध नै उनीहरूको आवश्यकता बनिदिन्छ। यसबारे थाहा हुँदाहुँदै पनि उनीहरू यस दुर्व्यसनबाट बाहिर निस्कन सकिरहेका छैनन्। कारण के हो त भन्ने प्रश्नमा उनको जवाफ यस्तो छ।
सफरिङ लाइफ, एउटा नर्मल र सफरिङ लाइफ कम्प्लिट एउटा डिफ्रेन्ट पार्टै हो। I guess मलाई लाग्छ एउटा नेपालको ल्याक अफ इम्प्लोइमेन्टको कारणले पनि हो जस्तो लाग्छ। युवा बेरोजगार छ, नेपालको जुन पोलिटिकल इस्युजको कारणले गर्दा पनि, बेरोजगारको कारणले गर्दा पनि युवाहरू त्यो क्षेत्रतिर धकेलिएको जस्तो लाग्छ। तर अनेस्टली भन्ने हो भने यो सम्पूर्ण कुराहरू, सम्पूर्ण क्षेत्रमा जति पनि हाम्रा युवा साथीहरू चाहिँ यो दुर्व्यसनीमा फसिरहेका छन्, जुन रुमलिरहेका छन्, यसका मुख्य कारणहरू भनेको मलाई लाग्छ बेरोजगारको समस्या, अनि तपाईँको आर्थिक उन्नति नभएपछि के गर्ने अथवा एउटा फ्री टाइममा चाहिँ अलिकति टाइमलाई कन्सियस गर्न नसक्दाखेरि चाहिँ यो क्षेत्रतिर अलिकति आबद्ध भयो जस्तो मलाई लाग्छ।
परिवार र समाजबाट तिरस्कृत हुनु परेको कारण पनि उनीहरू चाहेर पनि कहिलेकाहीँ यो कुलतबाट निस्कन सक्दैनन्। त्यसो त लागु औषध कारोबार कतिसम्म बढेको छ भने चालु आर्थिक वर्षमा इलाका प्रहरी कार्यालय बेलबारी भित्र परेको मुद्दाको 75% मुद्दा लागु औषध सम्बन्धी रहेको प्रहरी निरीक्षक रामकुमार राई बताउनुहुन्छ।
यो बेलबारीको हकमा चाहिँ म यहाँ आएको चाहिँ करिब एक महिना भयो। यो एक महिनाको अवधिमा चाहिँ मैले जति पनि यहाँबाट मुद्दाहरू चलाएँ, यसलाई डेटालाई हेर्दाखेरि पनि डेटाले के देखाउँछ भन्दाखेरि अधिकांश मुद्दा चाहिँ यहाँ चाहिँ लागु औषध सम्बन्धी मुद्दाहरू छन्। लगभग पर्सेन्टेजमा 75% मुद्दाहरू चाहिँ यहाँ चाहिँ लागु औषधको छ। यो डेटाले पनि के देखाउँछ भनेपछि अब यहाँ अभियसली लागु औषध सम्बन्धी समस्या चाहिँ धेरै छ। लागु औषध दुर्व्यसन सम्बन्धी समस्या अलिक बढी नै भएको हुनाले यहाँ हामीले विभिन्न खाले कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र धेरै सम्पूर्ण जति पनि ल्याइएको छ ती सम्पूर्णलाई मुद्दा चलाएको अवस्था होइन। कतिपय युवाहरूको चाहिँ भविष्यसँग सम्बन्धित भविष्य जोडिने भएको हुनाले सामान्य जसले सेवन मात्र गर्छन् तिनलाई चाहिँ हामीले सम्झाएर पनि कतिलाई चाहिँ रिहाबमा पनि पठाएको छौँ। यति गर्दा गर्दै पनि ठ्याक्कै मुद्दा चलेको सङ्ख्या हेर्ने हो भने पनि 75% चाहिँ लागु औषधमै मुद्दा चलेको छ। यो डेटाले पनि देखाउँछ कि यहाँ लागु औषधको समस्या चाहिँ धेरै छ भन्ने कुरा। प्रभाव त अभियसली नेगेटिभ प्रभावै पार्ने भयो। एउटा त अब फ्यामिलीमा नेगेटिभ इफेक्ट पर्ने भयो, त्यसै गरी सोसाइटीमा नेगेटिभ असर पर्ने भयो। सोसाइटीमा नेगेटिभ असर परिसकेपछि त्यसले गर्दा शान्ति सुरक्षा अमन चयनमा पनि कठिनाइ हुन्छ। अब लागु औषधको हकमा चाहिँ ठ्याक्कै मात्रा हेर्दाखेरि चाहिँ अहिले अलिकति हामीले ठुलो सङ्ख्यामा चाहिँ गाँजा बरामद गरेको हो, 11.5 केजी गाँजा बरामद गरेका छौँ। एक अरू कुराहरू अब ट्याब्लेटहरू, त्यसै गरी अब सुईहरू, यिनीहरू पनि हामीले बरामद गरेका छौँ। तस्करकै हकमा चाहिँ ठ्याक्कै अब यहाँ त्यस्तो धेरै स्टोर गर्ने र ठुलै तस्कर भन्दा पनि अब सीमाबाट अलिकति नजिक र एक्सेस सजिलो हुने भएको हुनाले जोगमुनी र काँकरभिट्टा नाकातिरबाट ल्याउने र बेच्ने नै पाइएको छ। त्यसरी धेरै स्टोर गरेर त्यति धेरै मात्रामा चाहिँ यो सङ्गठित रूपमै चाहिँ लागु औषध बिक्री वितरण गरेको चाहिँ पाइएको छैन। अब यसमा चाहिँ सर्वप्रथम चाहिँ अब जनचेतनाकै कुरो हो। सबैभन्दा पहिला कन्सियस हुनु पर्यो। त्यसै गरी अब सम्पूर्ण रूपमा टोल, समाज, राज्य नै यस विरुद्धमा लाग्नु पर्यो। राज्य त लागिरहेकै अवस्था हो। हामीले पछिल्लो अवस्थामा लागु औषध विरुद्धको अभियान भनेर चाहिँ 20,000 पर्चा पम्पलेट पनि छापेको अवस्था छ र बाँड्न पनि सुरु गरिसकेका छौँ। र यसमा लागु औषध दुर्व्यसनकर्तालाई विशेष टार्गेट गरेर अहिले चाहिँ हामीले अपरेसनको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ, ताकि सुध्रिनै नसक्ने जो लागु औषधमा फसि नै सकेका छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउने र जो लागु औषधमा भर्खर फस्नु खोज्दैछन् भनेपछि तिनीहरूलाई पनि ल्याएर सम्झाएर आफन्तलाई बुझाउने, अभिभावकलाई बुझाउने, कतिलाई रिहाब पठाउने, यस्तो चाहिँ हामीले अपरेसन कार्यक्रम चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ। यो म आएदेखि लगभग म आएको थर्ड डेदेखि नै सुरु भएको कार्यक्रम हो। अब यसमा जनचेतनामूलक कार्यक्रमहरू पनि विगतमा हामीले 4वटा जनचेतनामूलक कार्यक्रमहरू पनि गरिसकेका छौँ यो सम्बन्धित विद्यालयहरूमा, 3टा विद्यालयहरूमा। त्यसै गरी एउटा चाहिँ हाम्रो सुन्दर टोल विकास समितिको सँग संयुक्त रूपमा चाहिँ कार्यक्रम सञ्चालन पनि गरिसकेको अवस्था छ। प्रभावकारी त अभियसली त्यो भइ नै हाल्छ अब, किनभने अब कतिपयलाई कानुनी अज्ञानता हुन्छ, कतिपयलाई लागु औषधको अब कतिपयले चाहिँ अब लागु औषधलाई चाहिँ मनोरञ्जनको रूपमा चाहिँ लिइराखेका हुन्छन्। यी कुराहरूमा अब उहाँ अवेर हुनुहुन्छ र केही न केही त्यसले प्रभाव त पारि नै हाल्छ।
कुलतमा फसेका युवाहरूलाई नकारात्मक दृष्टिकोणले नहेरी उनीहरूलाई सही बाटोमा हिँड्न प्रोत्साहन गर्न सके र यसबारे चेतनामूलक कार्यक्रमहरू गर्न सके पक्कै पनि धेरै हदसम्म लागु औषध दुर्व्यसन नियन्त्रण गर्न सकिने थियो। कोशी नेपाल मिडियाका लागि बबिता राईको रिपोर्ट।